नमस्कार है गाउँले, नमस्कारमा आज डुल्दै घुम्दै पोखराको चाहिँ नि सहीचोकमा आइपुगेको छु। जिल्ला प्रशासन कार्यालयको अगाडि महिला दिदीबहिनीहरू दोस्रो बिहे गर्न पाइँदैन र छोरी बेच्न पाइँदैन भनेर पछाडि नारा लगाइरहेका छन्।
तिम्रो अंश चाहिदैन, छोरी बेच्न पाइँदैन।
तपाईँहरूलाई मेरो एउटा सुझाव के छ भने तपाईँको घरको श्रीमानलाई तपाईँले किन बाहिर अर्को श्रीमती अर्को महिलासँग जानुपर्ने परिस्थिति सिर्जना गर्नुहुन्छ भन्ने समस्याको समाधान खोज्नुहोस्। र तपाईँको श्रीमानले अवैध रूपमा कहीँ कतै गएर बच्चा जन्मायो भनेदेखि त्यो बच्चाले बाउ पाउने कि नपाउने, यी यावत कुराहरू छन्। ती सबै कुराहरूलाई समाधान गर्नको लागि तपाईँहरूले सबैभन्दा पहिला आफ्नो घरको वातावरण सुधार्नुहोस् र तपाईँको श्रीमान के कारणले अर्को महिलासँग जान्छ र अवैध बच्चा जन्माउन तयार हुन्छ भन्ने कुराको समस्याको समाधानतिर लागौँ। मैले त यति भनेको हामीले मेरो कुरा सुने सुन, नसुने नसुनौ। दिदीबहिनीहरू उता चाहिँ भनिरहेछन्, अब सुन्ने भए सुन, नसुने नसुन, मेरो कुरो यही हो गाउँले, म हिँडेँ है आउने होला। ल म गएँ।